नमस्कार, विदुर नगरपालिकाको साप्ताहिक कार्यक्रम विदुर सेरोफेरोमा यहाँलाई स्वागत छ। म सुजित भण्डारी। कार्यक्रम विदुर सेरोफेरो तपाईले टिभी त्रिशुलीमा हेर्न सक्नुहुनेछ भने 88.4 मेगाहर्जमा रेडियो त्रिशुलीमा सुन्न सक्नुहुनेछ। टिभी त्रिशुलीमा सबै मंगलबार बेलुका 6:30 बजे, बुधबार बिहान 6:30 बजे र बिहिबार साँझ 5 बजे कार्यक्रम विदुर सेरोफेरो हेर्न सक्नुहुनेछ। त्यस्तै रेडियो त्रिशुलीमा बुधबार बिहान 6:30 बजे र बिहिबार साँझ 6 बजे सुन्न सक्नुहुनेछ। यो कार्यक्रम उत्पादन र प्रसारणका लागि हामीलाई विदुर नगरपालिकाको कार्यालयले सघाएको छ। कार्यक्रम विदुर सेरोफेरोमा हामी विदुर नगरपालिकाको विभिन्न गतिविधिहरू प्रस्तुत गर्नेछौँ। विदुर सेरोफेरोको यो 8औं श्रृङ्खला हो। कार्यक्रममा विभिन्न विषयवस्तु र त्यससँग सम्बन्धित व्यक्तिसंगको कुराकानी, नगरपालिकाभित्रका सम्भावना, अवसर अनि चुनौतीलाई प्रस्तुत गर्नेछौँ। विदुर नगरपालिका भित्रका विकास निर्माण, जनप्रतिनिधिको भनाई र नगरवासीको समीक्षा कार्यक्रममा प्रस्तुत हुनेछन्। आजको कार्यक्रमको सुरुमा विदुर नगरपालिकाले सुरु गरेको पशु बीमा कार्यक्रम सम्बन्धी सामग्री। नुवाकोट जिल्ला कृषि तथा पशुमा प्रचुर सम्भावना रहेको जिल्ला हो। त्यसमा अझै सीमित बजार क्षेत्र रहेको विदुर नगरपालिकाको अधिकांश भूभाग ग्रामीण क्षेत्रमा पर्छ। ग्रामीण क्षेत्रमा रहेका नागरिकहरू कृषि र पशु व्यवसायबाट मनक्के आम्दानी गर्दै आएका छन्। यसलाई व्यवस्थित र मर्यादित बनाउनका लागि विदुर नगरपालिकाले आइएमई जनरल इन्सुरेन्स कम्पनीसँग पशु बीमा कार्यक्रमको सम्झौता गरेको छ। पशु व्यवसायमा हुन सक्ने जोखिमलाई हटाउँदै विदुर नगरपालिकाले पशु बीमा कार्यक्रमलाई अगाडि सारेको हो। अधिकांश नागरिकहरू कृषि तथा पशु व्यवसायमा संलग्न रहेकाले उनीहरूमा हुन सक्ने सम्भावित जोखिमलाई विदुर नगरपालिकाले बीमा प्रणालीबाट वहन गरेको छ। यसरी स्थानीय तह आफैले नागरिकहरूलाई सहुलियत दिनको लागि 50% सम्म बीमा रकम नगरपालिका आफैले तिरिदिनेछ, जसले गर्दा नागरिकहरू पशु व्यवसायतर्फ आकर्षित हुन थालेका छन्। कृषि र पशुको माध्यमबाट मनक्के आम्दानी र त्यसमा पनि जोखिम वहन 50% नगरपालिकाले गर्ने भएपछि धेरै नागरिकहरू उत्साहित भएका छन्। थप सामग्री यो रिपोर्टबाट।
पशुपन्छी पालक कृषकलाई लक्षित गर्दै विदुर नगरपालिकाले सरकारी अनुदानसहित पशु बीमा कार्यक्रम लागू गरेको छ। कृषि र पशुपालन पेसा व्यवसायबाट पलायन र निराशालाई रोकी यसतर्फ आकर्षण बढाउन 50% अनुदानसहित पशु बीमा कार्यक्रम सञ्चालन गरेको हो। कृषकले आफूले पालेको पशुपन्छीमा सामान्य रोगका कारणबाट पनि ठूलो क्षति बेहोरिरहनु परेको अवस्थामा यस कार्यक्रमबाट विदुर नगरपालिकाका हजारौं कृषकलाई राहत मिल्नुका साथै लाभान्वित हुने भएका छन्। यसअघि सरकारले बीमामा 75% र कृषकले 25% बेहोर्दै आएकोमा कृषकले बेहोर्ने रकममध्ये आधा अर्थात् 50% अनुदानको सुविधा उपलब्ध गराइएको विदुर नगरपालिकाका प्रमुख सञ्जु पण्डितले बताउनुभयो।
समग्र विदुर नगरपालिकाको पशुपालक कृषकहरूको हितको लागि हामीले गर्न खोजेको हामीले महसुस गरेका छौँ। राज्यले कृषक र जनताको लागि विविध अनुदानको कार्यक्रमहरू ल्याएको हुन्छ। हामी कृषकहरूले त्यो खालको हामीसँग सुझबुझ नभएको र त्यो खालको पहुँच नभएको र त्यसमा त्यति सरोकार र चासो राख्ने नगरिएको कारणले आफैमा कृषकहरू सर्वसाधारण हुनुहुन्छ। कतिपय लेखाइ पढाइमा पनि हिजोको पिँढीका कृषकहरूमा त्यो पनि अलिक कमी भएको कारणले गर्दा राज्यले विभिन्न अनुदानका कार्यक्रमहरू ल्याएको हुन्छ। त्यसलाई हामीले ग्रहण गरेर हामीले व्यावसायिक कृषक बन्न सकिरहेको अवस्था छैन। तथापि ढिलै भए पनि हामी निर्वाचित भएको 2 वर्षको समयमा हामीले अघिल्लो सालबाट नै अब कृषकहरूलाई राज्यको केन्द्रीय सरकारले दिने अनुदान पनि कृषकको पहुँचसम्म पुर्याउनको लागि सहज वातावरण बनाइदिने, स्थानीय सरकारको हैसियतमा विदुर नगरपालिकाले पनि त्यो खालको वातावरण सिर्जना गरिएको कुरा र धेरै क्षेत्रमा व्यावसायिक कृषक बनाउनको लागि अनुदानको कार्यक्रमहरू राखेका छौँ। विदुर नगरपालिकाले अनुदानको कार्यक्रम बनाएर नीति तथा कार्यक्रम बजेट सहित बनाएको कुरामा पनि कतिपय कृषकहरू त्यो अनुदान लिनको लागि उहाँले त्यति चासो राखिराख्नु भएको अवस्था नरहेको छ। अहिले आजको विषय जसो हामी पशु बिमा, जो कृषकहरूले व्यावसायिक तरिकाले पशु पालन गरेर दुध जन्ने लगायतका पशु व्यवसाय गर्नुहुन्छ, उहाँहरूलाई एउटा आर्थिक क्षेत्रबाट उहाँहरूलाई कसरी सुरक्षित राख्न सकिन्छ भन्ने उद्देश्य नेपाल सरकारको पोलिसीमा रहेको कुरालाई विदुर नगरपालिकाले थप त्यसमा सपोर्ट गरेर कृषकहरूलाई आकर्षित गर्ने, त्यो अनुदान प्राप्त गर्ने दायरामा ल्याउनको लागि विदुर नगरपालिकाले आज इन्सुरेन्स कम्पनी जो आइएमई जनरल इन्सुरेन्ससँग सम्झौताको लागि आज हामी तपाईँहरू सामु सहभागी भइरहेका छौँ। नेपाल सरकारले हामीले बिमा जति गर्छौँ त्यसको 75% त्यसको प्रिमियम बापतको चाहिँ नेपाल सरकारले अनुदानको रूपमा कृषकहरूलाई उपलब्ध गराएको हुन्छ। 25% कृषकले आफूले बिहोर्न पर्ने अवस्था छ। यसमा पनि कृषकहरू अग्रसर नभइरहेको अवस्थामा कृषकहरूलाई आकर्षित गर्नको लागि विदुर नगरपालिकाले 25%मा पनि त्यसलाई हामीले यदि 100 मानेको खण्डमा 50% विदुर नगरपालिकाले थप अनुदान उपलब्ध गराउने र 50% कृषकले आफूले बिहोर्ने। म उदाहरणको लागि तपाईहरूलाई भन्छु, कुनै एकजना कृषकले 1 लाखको एउटा पशुको 1 लाखको बिमा गर्नुभएको छ भने त्यसको वार्षिक 5000 रुपियाँ हामीले इन्सुरेन्समा तिर्नुपर्ने रहेछ। त्यसमा 75% भनेको 3750 रुपियाँ प्रिमियम बापत नेपाल सरकारले अनुदानको रूपमा स्वतः उपलब्ध गराउँछ तपाईँहरूको लागि, कृषकको लागि। र 1250 बाँकी रह्यो। 1250 तिर्नको लागि 625 रुपियाँ विदुर नगरपालिकाले अनुदानको रूपमा उपलब्ध गराउनेछ। 625 रुपियाँ मात्र तपाईँ कृषकहरूले आफूले त्यसमा सहभागी भएर तिर्नुभयो भने तपाईँ 1 लाखको जोखिमबाट सुरक्षित रहन सक्नुहुन्छ। त्यसकारणले यो नेपाल सरकारले यस्तो एउटा प्रोभिजन ल्याएको छ, यो कुरालाई कृषकहरूले ग्रहण गर्न सकिरहने भएको अवस्था छैन। अब तपाईहरूलाई आफू पशुधनबाट सुरक्षित रहनको लागि, जोखिमबाट सुरक्षित रहनको लागि, आफ्नो व्यवसायबाट जोखिम नमोलिकन पनि आफू सुरक्षित अवतरण हुनको लागि विदुर नगरपालिकाले 50% अनुदानको व्यवस्था गरेर तपाईहरूलाई यो कृषि पशु बिमाको लागि तपाईहरूलाई आबद्ध गर्नको लागि यो वातावरण सिर्जना गरेको छ। विदुर नगरपालिकाको भूगोल ठूलो छ, 13वटा वडा, सबै वडाका कृषक, व्यवसायी सबै जनताले थाहा पाउन्, सुसूचित हुन् भन्ने उद्देश्यका साथ आज विदुर नगरपालिका समग्र जिल्ला लगायतका ठाउँमा प्रचार प्रसार हुने यो टेलिभिजन, एफएम लगायतका पत्रकार साथीहरूलाई आज यो कार्यक्रममा सहभागी गराएर कृषकहरूलाई सुसूचित हुने अवस्था सिर्जना गर्नको लागि विदुर नगरपालिकाले यो वातावरण बनाएको छ।
कृषकका लागि पशुपन्छी क्षति, दुर्घटना वा नोक्सान भएपछिको जोखिम बापतको क्षतिपूर्ति रकम पाउने यस किसिमको बीमा कार्यक्रमले नगरवासीमा थप उत्साह थपिएको छ। यससँगै नुवाकोटमा रहेका कृषकले पाल्दै आएका पशु तथा पंक्षीको बीमा अब सरल हुने भएको छ। विदुर नगरपालिकाको अधिकांश भूभाग ग्रामीण क्षेत्रमा रहेको छ। ग्रामीण भेगमा रहेका नागरिकहरूको आर्थिक उपार्जनको पाटो पशुपालनलाई व्यवस्थित बनाउन नगरपालिकाले बीमाको योजना ल्याएको हो। बीमाको योजना आएसँगै नागरिकहरू उत्साहित भएका छन्। सानो संख्यामा पशु व्यवसाय सञ्चालन गर्दै आएका नागरिकहरू बीमा योजनाले ठूलो संख्यामा व्यावसायिक योजना बनाउन सक्ने विदुर नगरपालिकाका उपप्रमुख गीता दाहाल अर्यालले बताउनुभयो।
यो नगरपालिका आसपासका साथीहरूले कसैले पशुपालन गर्नुभएकै भए पनि बिमा गरेर एउटा सुरक्षित साथले भने गरिराखेको अवस्था थियो भने बाहेकका भूभागहरूमा अहिले पनि कतिपयलाई यो बिमा किन गर्न पर्छ र बिमा नगर्दा के हुन्छ र बेकारमा हाम्रो वर्षभरिमा त्यो गएको पैसा त फिर्ता आउँदैन, तिरेको प्रिमियमले के गर्छ र भन्ने किसिमको नि मान्छेमा अहिले भान परेको अवस्था हो। र यो बीचमा हामीले होइन त्यसो होइन, विभिन्न खालका रोग महामारीका कारणले पनि थुप्रै पशुधनहरूको क्षति भएको र किसानहरूको बिचल्ली भएको पनि पाएका छौँ। कतिपयले ऋण काटेर व्यवसाय सुरु गर्नु भएको छ, घरमै एउटा दुधाने भैँसी पनि अहिले 1 लाख रुपियाँ पर्छ, तर उहाँहरूले किनेर ल्याउनुहुन्छ, त्यसलाई चाहिँ सुरक्षित भएन भने केही गरी त्यो पशुको दुर्घटना भयो अथवा मृत्यु भयो भने त्यो पछाडि उहाँहरूको गोठ पनि खाली रहने र ऋण पनि जस्ताको जस्तै रहने अवस्था छ। कम्तीमा यो पशुधन बिमाको उसमा हामीले अगाडि बढाउन सक्यौँ भने त्यो दुर्घटनाबाट बच्नका लागि कृषकहरूलाई सहज हुन्छ भन्ने एउटा उद्देश्य भने अर्को उद्देश्य यो सुरुवातको समयमा कम्तीमा हामीले प्लस थप सहयोग गरिदियौँ भनेदेखि किसानहरू उत्साहित भएर यो बिमामा लाग्नुहुन्छ कि भन्ने पनि एउटा अवधारणाका साथ हामीले सुरु गरेका हौँ। र यसलाई फेरि हामी अन्यथा अर्थ नलागोस्, यो पशुको व्यावसायिक किसानका लागि मात्रै भएन, यो एउटा पशु कसैले घरमा पालेको छ भने पनि त्यो एउटा पशु पाल्ने अथवा एउटा बाख्रा मात्रै किन पालेको नहोस्, त्यो किसानको घरमा पनि यो सेवा पुर्याउनु पर्नेछ र त्यो बारेमा किसानहरूलाई जानकारी गराउनु पर्नेछ। र यो सँगसँगै हामीले कतिपय अवस्थामा पशु बिमा गर्न जाँदा पशुको अवस्था के छ त, कतिपयका किसानहरूलाई पशुलाई रोग लागिरहेको छ त्यो पनि थाहा नभएको, उहाँहरूको प्राविधिक जाँदा कम्तीमा यो पशुधनको बिमा गर्ने क्रममा उहाँहरूले एउटा प्राविधिककै टोली पठाउनुहुन्छ जस्तो लागेको छ, जसलाई पशुको ज्ञान भएकै व्यक्ति पठाउनुहुन्छ। त्यो जाँदाखेरि त्यो पशु बिरामी पो छ कि त, उपचार गर्नुपर्ने पो छ कि त, त्यहाँ महामारी रोगले सताएको छ कि, त्यहाँ हामीले विभिन्न खालका उपचार गर्नुपर्ने अवस्था छ कि, त्यो कुरा पनि सँगसँगै पत्ता लाग्ने र त्यसलाई पनि हामीले सँगसँगै लान सकिन्छ भन्ने उद्देश्यका साथ विभिन्न समयमा लाउने महामारीका रोगहरू अब खोरे, पिपिआर, यो थुप्रै भ्याक्सिनहरू लगाउनु पर्ने पनि अहिले गाउँमा पर्याप्त मात्रामा नपुगिरहेको, मान्छेको गोठ खाली भइसक्छ। कतिपयले मेरो वस्तुलाई चाहिँ के लाएर भुसुक्कै वस्तु मर्यो, कतिले बान लायो भन्ने के भन्ने, तर रोग लागेको कुरा अझै पनि किसानहरूमा कतिपय ठाउँमा जाँदा त्यो विश्वास नगरेका मान्छेलाई पो पशुलाई के रोग लाग्छ भन्ने मान्छेमा अझै पनि यो मानसिकता नहटेको हुँदा हामीले कम्तीमा पशुलाई पनि सुरक्षित तरिकाले लानुपर्छ। अब व्यावसायिक रूपले किसानहरूलाई हामीले बढावा दिँदै जाने भनेका छौँ, तर बढावा दिनको लागि एउटा महत्त्वपूर्ण पाटो यो पनि हो भन्ने उद्देश्यले नगरपालिकाले यो कामको सुरुवात गरेको छ। र विशेष गरी म यहाँ सम्झौता त हुँदैछ नगरपालिका र तपाईँहरूको बिचमा, म पत्रकारहरूको माझमा यो कुरा पनि राख्न चाहन्छु। भोलि तपाईँहरूले यहाँ कार्यक्रम गर्ने सुरु गरिसकेपछि एउटा पशुले त दुईटा पशुले त त्यो डाँडामाथि कोही हिँडेर जाने के आवश्यकता छ भन्ने किसिमले गयो भने तपाईँहरूको यो सम्झौताको बिचमा क्लुज राख्न पर्ने छ। हामीले केही अप्सन भने पनि राखेर जाउँ, भोलि त्यो भने तपाईँहरूको र हाम्रो बिचको सम्झौता तोडिन पनि सक्ने अवस्था आउँछ। र यहाँ सम्झौता भए अन्तर्गतको तपाईँहरूले पनि किसानलाई पर्याप्त मात्रामा सुविधा दिनको लागि पनि म यो साझेदार संस्थालाई पनि आग्रह गर्दै यो खास गरी नगरपालिकाभित्र एउटा अहिले तत्कालै उद्योग धन्दाहरू हामीले स्थापना गर्न सकेका छैनौँ भन्ने, अहिले त पशुपालन प्रत्येक किसानका घरमा थोर धेरै पालिरहेको अवस्था छ। यसैलाई हामीले विभिन्न खालका प्रविधि दिएर तपाईँहरूको पशुलाई पशु बिमा र को सुरक्षाका कार्यक्रम लगायत औषधि उपचारका कुरा र कृषिलाई पनि भोलि यो पशु सँगसँगै हामी अब कृषि बिमाका कुराहरू पनि गत साले असिनाले कतिवटा हाम्रै नगरपालिकाको 13 नम्बर 8 नम्बर लगायतका भूभागका थुप्रै बालीहरू नष्ट भएका छन्। अब यो पशुको मात्र होइन, कृषिलाई पनि एउटा बिमाको दायराभित्र ल्याउने, कतिपय किसानका जग्गामा चाहिँ किसान धान भित्राउने बेला हुन्छ बाली विभिन्न खालका वन्यजन्तुको आक्रमणका कारणले नष्ट भएका कुराहरू हुन्छन्। यसलाई पनि जगेरा गर्नको लागि हामी कृषिको पनि बिमाको कार्यक्रमलाई अगाडि बढाउन जरुरी छ। र यो दुईटा कार्यक्रमलाई सँगसँगै लग्यौँ भने हामीले केही केही रूपमा रोजगारीका अवस्था सिर्जना गर्न र पशुपालन कृषि व्यवसायमा किसानलाई बढावा दिन पनि सहज हुन्छ भन्ने उद्देश्यले यो कार्यक्रम सुरुवात गरेका छौँ।
कृषकका लागि पशुपन्छी क्षति, दुर्घटना वा नोक्सान भएपछिको जोखिम बापतको क्षतिपूर्ति रकम पाउने यस किसिमको बीमा कार्यक्रमले नागरिकहरू पशु व्यवसायतर्फ आकर्षित भएका छन्। हुन सक्ने सम्भावित जोखिम बीमा कम्पनीले बेहोर्ने भएपछि पशु व्यवसायमा लाग्दै आएका किसानहरूलाई सहज भएको छ। सानो परिमाणमा काम गर्दै आएका किसानहरू पशु बीमा कार्यक्रम लागू भएपछि ठूलो हिस्सामा काम गर्न तयार भएका छन्।
हाम्रो देश कृषि प्रधान देश हो। हाम्रो अधिकांश मान्छेहरूको आम्दानी भनेको कृषि उपजबाट, त्यो पनि पशुपालनबाट दोहोरो फाइदा हुन्छ। एउटा कम्पोस्ट मल अत्यन्त महत्त्वपूर्ण मल र अर्कोतिर त्यसको भनौँ न अब एक किसिमको दुधहरू भयो, मासुहरू भयो, यो सबै हिसाबले पशुपालन एकदम चाहिँ उत्कृष्ट एउटा चाहिँ व्यवसायमा पर्दछ। यसलाई चाहिँ अब भनौँ न व्यावसायिक नयाँ किसिमले चाहिँ यसको गतिविधि आउनको लागि यसको लागि चाहिँ धेरै प्रकारका समस्याहरू, रोग व्याधिदेखि लिएर यसबाट किसानहरूलाई कुनै रोगले आक्रान्त पारिरहेको बेलामा, एक किसिमले चाहिँ ठुलो क्षति भएको बेलामा किसानको आय स्तर एकदम कमजोर हुन्छ र बिमाको एउटा कन्सेप्ट चाहिँ उनीहरूमा भइरहेको पनि छैन। र यो अहिले जुन बिमा गर्ने कार्यक्रमहरू अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम, असाध्यै हाम्रो कृषि प्रधान देशमा एउटा एकदम यसको लागि सराहना गर्नुपर्छ यो कार्यक्रम हुन लागेको सुन्दा। र यो जुन किसानहरूलाई यो कार्यक्रम आउँदै गर्दा वास्तविक किसानहरूले थाहा पाउनुपर्छ, उनीहरूलाई सचेत बनाउनुपर्छ र यसको महत्त्वमाथि प्रकाश पारिदिनुपर्छ। स्थानीय तहले वडादेखि नगरले, गाउँदेखि वडाले यसलाई चाहिँ जनपरिचालनको रूपमा सचेत गराएर यो कार्यलाई अगाडि बढाउनु भनेको एउटा राम्रो काम हो। समृद्ध नेपाल बन्ने कुराहरू या सुखी नेपाली यसै हुँदैन। सबै प्रकारका काम गर्नुपर्छ र कामलाई, राम्रो कामलाई सपोर्ट पनि गर्नुपर्छ र भनौँ न यस्तो काममा हामी सबै लाग्नुपर्छ, जुट्नुपर्छ। यो बिमाको कन्सेप्ट असाध्यै राम्रो हो।
यो त राम्रो कार्यक्रम हो। अब किसानहरूले अब आफूले गरिरहेको पशुपालनहरूलाई व्यावसायिक रूपमा गर्नको लागि चाहिँ यस्तो कार्यक्रमहरूले चाहिँ टेवा पुगिरहेको हुन्छ। सम्भवतः हाम्रो नुवाकोटको किसानहरू चाहिँ अब जीवन निर्वाहमुखी पशु खेती व्यवसायहरूमा मात्रै सीमित थियो भने अब यस्तो बिमाले उनीहरूलाई उत्साहित गरेको हुन्छ र पशु अब क्षति हुनबाट उनीहरूलाई चाहिँ राहतहरू पुगिरहेको हुन्छ र यसले गर्दा चाहिँ समग्रमा व्यावसायिक रूपमा पशुपालन गर्नको लागि नै मद्दत र टेवा पुग्दछ यस्तो कार्यक्रमहरूले। यो राम्रो कार्यक्रम हो। अब सबै ठाउँमा अब अहिले त सरकारको विभिन्न निकायहरू पुगिरहेछ। अब वडा कार्यालयहरू लगायत त्यसमा अब आबद्ध भएको विभिन्न सरकारी गैर सरकारी संस्थाहरूले पनि काम गरिरहेको छ। उनीहरूले पनि व्यावसायिक रूपमा पशु पालन गर्नको लागि उनीहरूले प्रोत्साहित गर्नु पर्यो र पशु बिमा गर्ने संस्थाको बारेमा उनीहरूलाई जानकारी गराउनु पर्यो। तर अब त किसानहरूले थाहा भइसक्यो, अब एउटा भैँसीको मूल्य नै अब लाख रुपियाँभन्दा बढी पर्ने भइसक्यो। त्यो त्यत्तिकै अब नोक्सान भएर जाने स्थिति हुन्थ्यो अब बिमा नगर्दाखेरि भनेपछि त्यो गर्दाखेरि कम्तीमा पनि उनीहरूले आफूलाई चाहिँ धेरै अब पीडाको महसुस गर्नबाट चाहिँ उनीहरूले जोगाउन सक्छ। अब यो चाहिँ पशु बिमा अब समग्र यो पशु पनि धन हो नि त, त्यसकारण त्यसको बेलामा हामीले चाहिँ थोरै बिमा गर्दाखेरि त्यसबाट हुने हानि नोक्सानीबाट किसानलाई धेरै ठुलो लाभ पुगिरहेको हुन्छ। अब यसको लागि चाहिँ अब एक त किसान पनि जागरुक हुनु पर्यो, कहाँनिर यस्तो बिमाको छ भने उनीहरू पनि आफ्नो पशुधनको सुरक्षाको लागि आउनु पर्यो भनेपछि अब सरकारी निकायहरूले पनि यस्तो गर्यो भने चाहिँ किसानहरूलाई फाइदा हुन्छ भनेर त्यो मार्फत पनि म्यासेजहरू दिनु पर्यो। वडा कार्यालयहरू, गाविस अथवा गाउँपालिका, नगरपालिकामा पनि यस सम्बन्धी चाहिँ सूचना ब्रोसरहरू टाँस गरेर राख्यो भने चाहिँ किसानहरूलाई अझ सजिलो हुने थियो।
यसले त धेरै राम्रो फाइदा गर्छ नि। किन फाइदा गर्छ भने होइन, अब एउटा भनौँ न, अब किसानले चाहिँ अब पैसा त कमै हुन्छ, उसले चाहिँ भनौँ न अब घर खेत बेचेर चाहिँ तपाईँको चाहिँ एउटा भैँसी किनेको हुन्छ या गाई किनेको हुन्छ होइन। अब त्यसमा चाहिँ कस्तो हुन्छ भने बिमा उसले बिमाबाट चाहिँ पुरा पाउँछ कि उसले धेरै राहत मिल्छ कि उसलाई। किन राहत मिल्छ भने थोरै चाहिँ बिमा उसलाई चाहिँ भनौँ न वर्ष वर्ष दिनमा बिमा गर्ने हो त्यो होइन। त्यो गर्दाखेरि चाहिँ 1500 लगभग 1300 लगभग गच्छ लाखको अहिले। त्यो गर्दाखेरि चाहिँ मैले पनि गरेको छु त्यो। अब के एउटा भैँसी कथम कदाचित भैँसी अब त्यो किसानको चाहना त अब सबको राम्रो गर्ने चाहना उसको हुन्छ होइन। त्यो गर्दा गर्दै पनि कुनै बेला त भैँसी अब केही होला मर्ला होइन। त्यो बेलामा चाहिँ उसलाई कस्तो भने 10% माइनस भयो भने नि पैसा राम्रो पैसा फाइदा हुन्छ कि उसलाई। मान्छेहरूको चेतनाको कमीको कारण त यो बिमा मान्छे नगरेको कारण होइन, थाहा छैन, अब केही भएको छैन, बुझाउने मान्छेहरू पनि कमी हो कि।
पशु बिमाको कार्यक्रम चाहिँ एकदम अहिले भइरहेको छ, त्यो चाहिँ एकदम ठिक जस्तो लाग्छ मलाई। अहिले सरकारी तौरबाट पनि गाउँहरूमा चाहिँ अब पशु बिमा गर्नुपर्छ भन्ने सर्वसाधारणलाई अलिक फोकस गर्दै आइरहेका छन् होइन। अब पशु बिमा गर्दाखेरि आफ्नो पशुमा हुने एउटा रिस्क जुन कृषकहरूले जुन एउटा रिस्क उठाइरहेका हुन्छन् त्यो एउटा रिस्क कभर भयो। अब आफूलाई के गरी कुनै गाई भैँसी आफूले पालेको गाई भैँसी एकचोटि मर्दा अहिले त लाख 1.5 लाखसम्म घाटा पर्ने हुन्छ। त्यो चाहिँ अब कृषकहरूले त्यसलाई बिमा गरे भने अब त्यो क्षतिपूर्ति जुन बिमा कम्पनीले दिने हुन्छ त्यो चाहिँ एकदम राम्रो, धेरै नै ठिक जस्तो लाग्छ मलाई।
यो पशु बिमा कार्यक्रम चाहिँ नि अहिले आएको होइन, निकै पहिलाबाटै आएको हो। अलिकति सचेत नागरिकहरूले, अलिकति उन्नत खालका पशुपालन गर्नेहरूले चाहिँ पहिल्यैदेखिबाट पनि यो पशु बिमा गरिराखेको थिए र प्लस पशु बिमा मात्रै नभइकन अहिले बालीको पनि बिमाको चाहिँ नि यो कार्यक्रमहरू आइराखेको छ। र यो गर्दाखेरिमा तपाईँले गर बेलामा आफ्नो पशु बाली प्राविधिकहरूसँग जचाएर तपाईँले चाहिँ त्यो जचाएर चाहिँ तपाईँले आफ्ना बाली पशुहरूको बिमा गर्नुभयो भने 90% सम्म चाहिँ भोलि तपाईँको क्षति भएको बेलामा नेपाल सरकारले बेहोर्छ। अब एउटा कुरा के हो भन्नुहुन्छ भने कृषि र पशुमा प्राविधिकहरू चाहिँ नि थोरै छन्, बिमाका अफिसहरू चाहिँ धेरै छन्। धेरै बिमाका अफिसहरूले चाहिँ नि उयो अलिकति उनीहरूलाई चाहिँ नाफा हुने मात्रै कुराहरू गरिराखेको छ र यथार्थ भोलि साँच्ची नै भोलि किसानलाई मर्का परेको बेलामा चाहिँ त्यसको क्षतिपूर्ति दिन सक्ने अलिकति राम्रो बिमा कम्पनीहरूसँग चाहिँ अलिकति कोअर्डिनेसन गरेर चाहिँ तपाईँहरूले गर्न सक्नुभयो भने त्यो चाहिँ नि तपाईँको सफल हुन्छ। त्यो चाहिँ अब कृषि विकास कार्यालयले पनि अहिले बिमाका तालिमहरू दिइराखेको छ। पशुमा पनि त्यहाँनिर जेठी जेठीहरूलाई बिमाको तालिम दिइरहेको छ, कृषिमा पनि जेठी जेठीहरूलाई बिमाको तालिम दिइरहेको छ। जो मान्छे चाहिँ नि कृषि र पशु प्राविधिक हो तिनीहरूले पनि अहिले बिमाको चाहिँ फर्महरू भर्ने हो भने सञ्चालन गर्ने काम चाहिँ गरिराखेको छ। र बिमाका अफिसहरू नभएका होइन, बिमाका अफिसहरूलाई चाहिँ नि यहाँका कृषकहरूले चाहिँ अलिकति नचिनेर अलिकति चाहिँ यो प्राइभेट संस्थाहरू जस्तो भएको हुनाले अलिकति विश्वास कम गरेका हुन्। काम उनीहरूले पनि राम्रो गर्छ।
घर परिवारको आवश्यकता अनुसार मात्रै पशु व्यवसाय गर्ने नागरिकहरू समेत बीमा योजनाले व्यावसायिक बन्ने भएका छन्। बीमा कार्यक्रममा समावेश हुनका लागि सीमित घेरा रहेकाले प्राय सबै किसानहरू बीमा योजनामा समावेश हुनेछन्।
कार्यक्रमको सुरुमा प्रस्तुत गर्यौं विदुर नगरपालिकाले सुरु गरेको पशु बीमा कार्यक्रम सम्बन्धी सामग्री। तपाई कार्यक्रम विदुर सेरोफेरोमा हुनुहुन्छ र यो कार्यक्रम विदुर नगरपालिकाको साप्ताहिक कार्यक्रम हो। यो कार्यक्रम टिभी त्रिशुलीमा हेर्न सक्नुहुनेछ भने 88.4 मेगाहर्जमा रेडियो त्रिशुलीमा सुन्न सक्नुहुनेछ। कार्यक्रममा अब लागौं अर्को विषयवस्तुतर्फ। कार्यक्रम विदुर सेरोफेरोमा अब पालो नगरपालिकाले नगरपालिकाभित्र रहेका सबै सामुदायिक विद्यालयहरूमा अंग्रेजी माध्यमबाट कक्षा सञ्चालन सम्बन्धी प्रसङ्ग। विदुर नगरपालिकाभित्र रहेका सबै सामुदायिक विद्यालयमा नर्सरीदेखि कक्षा 1 सम्म अनिवार्य अंग्रेजी माध्यम र अंग्रेजी माध्यमबाट सञ्चालन भएका विद्यालयमा यसै शैक्षिक सत्रबाट एक कक्षा थप गरी सञ्चालन गर्न सुरु भएको छ। विदुर नगरपालिकाले सबै विद्यालयमा अंग्रेजी माध्यमबाट कक्षा सञ्चालन गर्ने महत्वाकांक्षी योजना कार्यान्वयनमा लगेको छ। नगरपालिकाभित्र रहेका सबै विद्यालयहरूले अंग्रेजी माध्यमबाट कक्षा सञ्चालन गर्न थालेका छन्।
विदुर नगरपालिकाले नगरभित्र रहेका सबै सामुदायिक विद्यालयहरूमा अंग्रेजी माध्यमबाट पढाइ सुरु गरेको छ। नयाँ शैक्षिक सत्र लागेसँगै सबै सामुदायिक विद्यालयहरूले अनिवार्य रूपमा कक्षा 1 देखि अंग्रेजी माध्यमबाट पठन पाठन गराउन थालेका छन्। स्थानीय तह अर्थात् विदुर नगरपालिकाले मातृभाषामा शिक्षण गराउन विद्यालयलाई अनुमति दिन सक्ने प्रावधान रहे पनि अंग्रेजी माध्यममा पढाउन आकर्षित हुन थालेका छन्। शिक्षाको सबै अधिकार स्थानीय तहमा आएसँगै विदुर नगरपालिकाले सामुदायिक विद्यालयको अध्ययनलाई उत्कृष्ट बनाउन अंग्रेजी माध्यम सुरु गरेको हो। नगरभित्र रहेका सबै सामुदायिक विद्यालयहरूले नयाँ शैक्षिक सत्र लागेसँगै अनिवार्य रूपमा एक कक्षासम्म अंग्रेजी माध्यम र अंग्रेजी माध्यमबाट सञ्चालन भएका विद्यालयहरूमा एक कक्षा थप गरी अध्यापन गराउन थालिएको विदुर नगरपालिकाले जनाएको छ। अंग्रेजी माध्यमबाट पठन पाठन गराउँदा लाग्ने थप आर्थिक भार विदुर नगरपालिकाले व्यवस्थापन गरेको छ। अध्ययन पुस्तिकादेखि शिक्षकसम्मको व्यवस्थापन गरी अंग्रेजी माध्यम लागू गरिएको छ। सामुदायिक विद्यालय र अभिभावकको मोह अंग्रेजी शिक्षामा बढेपछि नगरपालिकाले अनिवार्य रूपमा पठन पाठन गराउनु पर्ने प्रावधान ल्याएको हो। नगरभित्र रहेका सामुदायिक विद्यालयमा अनिवार्य रूपमा नर्सरी र कक्षा 1मा अंग्रेजी माध्यमबाट पढाउन सुरु गरी त्यहाँ भर्ना हुनेलाई किताब कपी समेत नगरपालिकाले निशुल्क उपलब्ध गराउन थालेको छ। नगरपालिकाले शिक्षा सुधार अभियान सञ्चालन गरेर नर्सरीदेखि कक्षा 1 सम्म अनिवार्य र अंग्रेजी माध्यमबाट पढाइ हुँदै आएको विद्यालयमा थप एक कक्षा माथिसम्म लागू गर्न निर्देशन दिएको थियो। नगरपालिका शिक्षा सुधार कार्यक्रम सञ्चालन गरेपछि विद्यार्थी संख्या न्यून भएका विद्यालयहरूमा विद्यार्थीहरू समेत बढ्न थालेका छन्। गुणस्तरीय शिक्षा सामुदायिक विद्यालयहरूबाट नै पाउन थालेपछि निजी विद्यालयमा महँगो शुल्क तिर्नबाट नागरिकहरू जोगिएका छन्। सामुदायिक विद्यालयको शिक्षा खस्किएको भन्दै निजी विद्यालयमा अध्ययन गर्ने बालबालिकाहरूलाई अहिले सामुदायिक विद्यालयमा नै फर्काउन थालिएको छ। यस शैक्षिक सत्रमा सबै सामुदायिक विद्यालयको कक्षा 1 सम्म अनिवार्य रूपमा अंग्रेजी माध्यमबाट पढाइ सुरु गर्न र बालबालिकालाई किताब, कापी, कलम निशुल्क दिन थालिएको नगरपालिकाले जनाएको छ। नगरपालिकाले प्रत्येक सामुदायिक विद्यालयमा हरेक वर्ष थप एक एक कक्षामा अंग्रेजी माध्यमबाट पढाउने योजना छ। सामुदायिक विद्यालयमा नै निजी विद्यालय सरहको अध्ययन हुने भएपछि नागरिकहरूमा समेत सहजता भएको छ। महँगो शुल्क तिरेर बालबालिका निजी विद्यालयमा पढाउनु पर्ने बाध्यतालाई नगरपालिकाको यो योजनाले सहुलियत पुग्ने नागरिकहरू बताउँछन्।
हिजोदेखि नै कतिपय विद्यालयहरूमा, अहिले नगरमा मात्रै नभइकन गाउँपालिकाहरूमा पनि यो सार्वजनिक विद्यालयहरूमा तहगत हिसाब किताबले सुरुदेखि नै अङ्ग्रेजी विषय चाहिँ समावेश गर्ने खालको कार्यक्रम चाहिँ लगभग सुरु भइसकेको अवस्था हो। अघि अब यसरी भन्नुपर्दा वास्तवमा नगरपालिकाले ढिलै भए पनि राम्रो निर्णय गरेको छ नम्बर 1। र वास्तवमा अब त्यो निर्णय गर्दैमा मात्रै त्यो पूर्ण हुन्छ भन्ने छैन, त्यसलाई चाहिँ व्यवहारिक कार्यान्वयन पक्षमा चाहिँ नगरपालिका जानुपर्छ। र अब त्यसै गरी व्यवस्थापनका कुराहरू हुन्छन् हैन। अब हरेक विद्यालयहरूमा चाहिँ भनौँ न एउटा योग्य शिक्षकहरूको आवश्यकता पर्दछ। र म चाहिँ अझै।
विदुर नगरपालिकाले गरेको निर्णयमाथि मलाई एकदमै धेरै चित्त बुझ्दछ, किनभने संस्थागत विद्यालयहरूको शैक्षिक अवस्था पहिलेको भन्दा अझै खस्किँदै गइरहेको पाइएको छ। किनभने एसईको नतिजा हेर्ने हो भने पनि अधिकांश नतिजा चाहिँ बोर्डिङ स्कुलहरूले नै धानेको छ। त्यसैले गर्दाखेरि बोर्डिङ स्कुलहरूसँग कम्पिटिसन गर्नको लागि संस्थागत विद्यालयहरूमा अङ्ग्रेजी माध्यमको पठन पाठन अपरिहार्य भएको छ। साथसाथै अहिले शिक्षक सेवा आयोगबाट पास गरेर आएका अधिकांश शिक्षक शिक्षिकाहरू अङ्ग्रेजी माध्यमबाट पठन पाठन गराउनको लागि सक्षम हुनुहुन्छ। साथै हुने खानेका बच्चाहरू मात्रै बोर्डिङ स्कुल जाने, गरिब गुरुबाका बच्चाहरू चाहिँ सरकारी विद्यालयमा पढ्न जाने। यसले गर्दाखेरि चाहिँ सरकारी विद्यालयमा पढ्न जाने अभिभावकका बच्चाहरू ज्यादै न्यून छन्। त्यसैले गर्दाखेरि उनी गरिबका बच्चाहरूले पनि अब अङ्ग्रेजी माध्यमबाट पठन पाठन गर्नको लागि चाहिँ उनीहरूलाई चाहिँ राम्रोभन्दा राम्रो शिक्षण सिकाइ क्रियाकलापहरूमा सरकारी विद्यालयका शिक्षकहरूले पनि पठन पाठन गराउन सक्छन् भन्ने मेरो विश्वास रहेको छ।
समग्र स्कुलमा चाहिँ विद्यार्थीहरूको चाहिँ अङ्ग्रेजी माध्यमलाई चाहिँ अझ सशक्त र अझ प्रभावकारी बनाउन निमित्त र अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ अङ्ग्रेजी भाषा चाहिँ को महत्त्व बढ्दै गएको कारणले गर्दा नेपाल सरकारले पनि यो चाहिँ प्रत्येक सामुदायिक विद्यालयहरूमा चाहिँ अङ्ग्रेजी माध्यमबाट शिक्षा चाहिँ पढाउनु पर्ने भन्ने कुरा गरेको छ। यो अत्यन्तै राम्रो हो। जस जुन अङ्ग्रेजी माध्यमबाट चाहिँ बालबालिकाहरूलाई चाहिँ शिक्षण सिकाइ गर्दाखेरि चाहिँ उहाँहरूको सबै कुराहरू राम्रो हुँदै जान्छ र जसको लागि चाहिँ अहिले चाहिँ जुन अङ्ग्रेजी माध्यमबाट चाहिँ अध्यापन गराउनु निमित्त शिक्षक सेवा आयोगबाट चाहिँ आउनुभएका यङ तथा ट्यालेन्टेड टिचरहरूको चाहिँ म्याक्सिमम युटिलाइजेसन पनि हुन्छ र बजारमा देखिएका यङ जेनेरेसनहरू जो एकदम कम्पिटेटिभ अर्थात् प्रतिस्पर्धी अथवा एकदम ट्यालेन्टेड टिचरहरूको चाहिँ प्रयोगबाट चाहिँ बच्चाहरूलाई चाहिँ सही रूपमा चाहिँ अङ्ग्रेजी माध्यमबाट सिकाउँदाखेरि चाहिँ बच्चाहरूको चौतर्फी विकास हुन्छ।
शैक्षिक गुणस्तरलाई बलियो बनाउनका लागि सबै विद्यालयमा ई हाजिरीको व्यवस्था समेत गर्ने योजना विदुर नगरपालिकाको रहेको छ।
शैक्षिक गुणस्तर खस्कँदै गएको सामुदायिक विद्यालयलाई मजबुत र गुणस्तरीय बनाउन नगरपालिकाले चालेको यो कदम एकदमै सराहनीय रहेको छ। अङ्ग्रेजी माध्यमबाट निशुल्क गुणस्तरीय शिक्षा सामुदायिक विद्यालयबाट नै पाउन थालेपछि निजी विद्यालयमा अध्ययनरत बालबालिकाहरू समेत सामुदायिकतर्फ आकर्षित हुन थालेका छन्। राज्यको ठूलो लगानी रहेको सामुदायिक विद्यालयको गुणस्तरतालाई मजबुत बनाउँदै लैजानका लागि सानो कक्षाबाट नै अङ्ग्रेजी माध्यमबाट कक्षा सञ्चालन सुरु गरेको हो। त्यसको लागि आवश्यक भौतिकदेखि शिक्षकसम्मको व्यवस्थापन विदुर नगरपालिकाले गरेको छ। अङ्ग्रेजी माध्यमका पुस्तक, साना कक्षामा मन्टेसरी विधिबाट अध्यापन गराउन आवश्यक सामग्री र दक्ष शिक्षकसम्मको व्यवस्थापन विदुर नगरपालिकाले गर्ने भएपछि सामुदायिक विद्यालयको गुणस्तर बलियो हुन थालेको हो। यो थियो विदुर नगरपालिकाभित्र रहेका सबै सामुदायिक विद्यालयमा अङ्ग्रेजी माध्यमबाट सुरु भएको पठन पाठन सम्बन्धी एक सामग्री। विदुर नगरपालिकाको साप्ताहिक कार्यक्रम विदुर सेरोफेरोको आजको 8औं श्रृङ्खलाबाट बिदा माग्ने समय भएको छ। हामी अर्को हप्ता अन्य विषयवस्तु र गतिविधिहरूको साथमा टिभी त्रिशुली र रेडियो त्रिशुलीमा उपस्थित हुनेछौँ। टिभी त्रिशुलीमा सबै मङ्गलबार बेलुका 6:30 बजे, बुधबार बिहान 6:30 बजे र बिहिबार साँझ 5 बजे कार्यक्रम विदुर सेरोफेरो हेर्न सक्नुहुनेछ। त्यस्तै रेडियो त्रिशुलीमा बुधबार बिहान 6:30 बजे र बिहिबार साँझ 6 बजे सुन्न सक्नुहुनेछ। कार्यक्रमको विषयमा तपाईको केही सल्लाह, सुझाव र टिप्पणी छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 010-560-185 वा 010-560-789 मा सम्पर्क गर्न सक्नुहुनेछ। त्यस्तै विदुर नगरपालिकाको कार्यालय वा वडा कार्यालयहरू मार्फत पनि हामीलाई सल्लाह, सुझाव र टिप्पणी पठाउन सक्नुहुनेछ। कार्यक्रम विदुर सेरोफेरोको आजको श्रृङ्खलाबाट म सुजित भण्डारी बिदा भएँ। नमस्कार।